वन संरक्षणमा लागेपछि यसबाट राम्रो आम्दानीसँगै विकास निर्माण पनि गर्न सकिन्छ भन्ने उदाहरण चितवनको बरन्डा भार क्षेत्रका स्थानीय बनेका छन्। स्थानीयहरू 17वटा सामुदायिक वनको साझा संस्था बरन्डा भार परिषद गठन गरेर एकै वर्षमा 2,67,10,000 रुपैयाँ आम्दानी गर्न सफल भएका हुन्। वन संरक्षण गर्दै मानव वन्यजन्तु द्वन्द्व कम गर्न विभिन्न कार्यक्रम गरिएको परिषदका कोषाध्यक्ष केशव थापाले जानकारी दिनुभयो। परिषदले वन विकास र सामाजिक विकासलाई मुख्य प्राथमिकतामा राखेर जीविकोपार्जन, सिपमूलक तालिम, वन्यजन्तुको व्यवस्थापन लगायतका संरक्षणमूलक काम गरेको जनाइएको छ।
सामुदायिक वनका प्रतिनिधि टङ्क न्युपानेज्यूले यो ताल हेर्नलाई मलाई सुरुमा ल्याएको थिएँ र ल्याउँदै गर्दाखेरि हेर्दाखेरि यो 5.5 किलोमिटरभित्र जङ्गलको कोर एरियामा भएको कारणले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हेतुले हामीले पोहोरदेखि नै यसलाई पोहोर पनि गऱ्यौँ केही खर्च र अहिले पनि केही खर्च गरेर यसलाई जङ्गल जनावरलाई सहिलो रूपमा पानी खानको लागि सहिलो होस् भन्ने हिसाबले हामीले खर्च गरेका छौँ। यसलाई अहिले पनि अलिकति अझ यो
विक्रम सम्वत 2068 देखि सामूहिक रूपमा 17 सामुदायिक वनले स्थानीय समुदायको सहभागितामा वन व्यवस्थापन गरी वन, वन्यजन्तु र तिनीहरूको वासस्थानको उचित संरक्षण, सम्वर्धन र वन पैदावारको उपयोगमा जोड दिँदै आएका छन्।